जीटीए चेयरम्यान अनित थापाको बाहुलीबाट आज दिलाराम स्थित सन्त जेभियर्स उच्चतर माध्यमिक विद्यालयको नयाँ भवन निर्माणको लागि शिलान्यास गरिएको छ। स्कुलको प्रधान अध्यापक बीएस राईको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा जीटीए चेयरम्यान अनित थापा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। विशिष्ट अतिथिहरूमा जीटीए बीओए सदस्य अनु प्रधान, गोजमुमो खरसाङ महकुमा समिति सचिव अनेश थापा, पिआरओ आरबी लामा लगायत विभागीय अभियन्ताहरू उपस्थित रहेका थिए। जीटीए चेयरम्यान अनित थापाले आज बाल दिवसको अवसरमा उपहार स्वरूप स्कुलको नयाँ भवन निर्माण गरिदिनलाई शिलान्यास गरेका छन्। कार्यक्रमलाई स्कुलको शिक्षक अनिल शर्माले सञ्चालन गरेका थिए।
उहाँहरूबाट उपस्थित हुनुभएका अनि हाम्रा यहाँ नजिकैका साई सुन्दरमबाट उपस्थित हुनुभएका हाम्रा प्रिन्सिपल भाइ निरुपेन छेत्रीलाई पनि हामी आज यहाँ स्वागत जनाउँदछौँ। विभिन्न तह तबकाका पदाधिकारी वर्गसँगै हामी यहाँनिर विशेष रूपले आभार व्यक्त गर्दछौँ, धन्यवाद व्यक्त गर्दछौँ, स्वागत जनाउँछौँ कसलाई। अनि उहाँबाट आउनुभएका विभिन्न पदाधिकारी वृन्दलाई हामी स्कुलको तर्फबाट।
साथसाथै यस मञ्चमा आसीन सम्पूर्ण विभागीय engineer, chief engineer, executive engineer सबैलाई हामी विद्यालय पक्षबाट अब जीटीए चेयरम्यानले भनिहाल्नुभयो, उहाँको पक्षबाट धेर थोर काम सकिसकेको छ। भाइ छिटोभन्दा छिटो अगाडि बढाएर 9-10 महिनाको अवधिभित्रमा सायद यस विद्यालय भवनले आफ्नो मूर्त रूप पाउनेछ भन्ने हामी आश्वस्त छौँ। त्यसरी नै हामी धन्यवाद दिन चाहन्छौँ वरपर क्षेत्रका हाई महकुमा मूल सचिव अनुज थापाज्यू, यदि सेन्ट्रल प्लानिङ।
भए तापनि 14 नोभेम्बर 2019मा आज यो शिलान्यास भएकोमा हामी सम्पूर्ण स्कुलका विद्यालयका managing committee, teaching, non teaching staff, विद्यार्थीवर्ग अनि विद्यार्थीवर्गका जति पनि अभिभावकहरू छन्, हामी अति हर्षित छौँ र हाम्रो यो हर्षपनमा हाम्रा स्थानीय वयोवृद्धहरू सबैजना उपस्थित भएकोमा आज हामी धेरै हर्ष प्रकट गर्दछौँ र यस कार्यलाई पुनित अवसरमा परिणत गरेर ड्रिमलाई, यो जुन चाहिँ सपना छ ड्रिमलाई चाहिँ एक्जिक्युसन गरेर कार्यरूपमा परिणत गर्न निम्ति आज सुरु भएकोमा यस जीटीएका चेयरम्यान श्री अनित थापाज्यूलाई पनि धन्यवाद दिँदै अनि विशेष डिपार्टमेन्टलाई पनि जसले यस कार्यलाई चाहिँ सफल बनाउनमा सहयोग गरे उहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो हर्ष यसरी व्यक्त गर्दछु।
अभिभावकहरू कोही पनि नगइदिने हामी अनुरोध गर्दछौँ। दया गरेर तपाईँहरू आफ्नो ठाउँमा एकैछिनको निम्ति बसिदिनु होला। अनि नानीहरूले त्यहाँ रेजिस्टर साइन गराउनु।
जसले यस भ्यालीका नानीहरूको भविष्य सोचेर यस स्कुललाई स्थापित गर्नुभयो, उहाँहरूलाई हामीले भुल्नु हुँदैन। त्यति बेला उहाँहरूको भिजन, उहाँहरूको सोचले गर्दा यस भ्यालीका सबै नानीहरू शिक्षित भएर अगाडि गएका छन्। त्यति बेला दिलाराम स्कुलले वरिपरि बस्तीमा स्कुल थिएन, यस स्कुलले नै सबै नानीहरू, बस्तीको नानीहरू यस स्कुलबाट शिक्षा आर्जन गर्थे। र धेरै वर्ष पुरानो स्कुल हो, स्कुलको अवस्था पनि ठिक थिएन। सबै कुरो समयले हुन्छ भन्छ र आज यस स्कुलको समय आएको छ। सरकारले एकपल्ट पैसा दिन्छ र म इन्जिनियरिङ डिपार्टमेन्टलाई, सरदारलाई रिक्वेस्ट गर्छु, यो बाटो र नाली होइन, यसमाबाट हाम्रो नानीहरूको भविष्य बनिएर जान्छ अगाडि। र यस भवनलाई तपाईँहरूले आफ्नै घर जस्तो सोचेर बनाइदिने म अनुरोध गर्दछु।